नमस्कार, म सुमित्रा नेपाली ज्योतिष च्यानल पुनलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम सम्वत 2077 साल पुष 26 गते आइतबारको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तथा हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी बेल आइकन पनि दबाउनुहोला। यसबाट तपाईहरुले हाम्रा प्रत्येक नयाँ अपडेटहरू सजिलैसँग हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल पुष 26 गते आइतबार, सन् 2021 जनवरी 10 तारिक, नेपाल सम्बत 1141 थिंलाथ्व द्वादशी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पुष कृष्ण द्वादशी तिथि, चन्द्रमा वृश्चिक राशिमा, अनुराधा नक्षत्र बिहान 11 बजेर 9 मिनटसम्म, त्यसपछि ज्येष्ठा नक्षत्र सुरु हुनेछ। गण्ड योग 12 बजेर 6 मिनटसम्म रहनेछ, त्यसपछि वृद्धि योग सुरु हुनेछ। तैतल करण 5 बजेर 15 मिनटसम्म रहनेछ, त्यसपछि वणिज करणको सुरुवात हुनेछ। नेपालमा आज सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछ भने साँझ सूर्यास्त 5 बजेर 28 मिनटमा हुनेछ। आज जन्म लिने बच्चाको वृश्चिक राशि हुनेछ। आज महत्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा घिउ खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पनि महत्वपूर्ण कार्य तथा दिवस परेको छैन। त्यस्तै आज कुनै महत्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजको लागि शुभ समय बिहान 9 बजेर 34 मिनटदेखि 12 बजेर 12 मिनटसम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका फलहरू। मेष राशि। मेष राशिका लागि आज काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार गर्न सकिनेछ। त्यस्तै गोप्य रहस्य पत्ता लाग्नेछ भने नसोचेका धन लाभ हुन सक्नेछ। झिना मसिना समस्याले अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुने देखिन्छ। त्यस्तै स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। आठौं चन्द्रमा भए पनि सकारात्मक ऊर्जा प्राप्त भएकाले आत्मबल र हिम्मत बढ्नेछ भने स्वास्थ्यमा देखिएका कमजोरीहरू निराकरण हुनेछ। आँटेका काममा देखिएका व्यवधानहरू पन्छ्याएर उपलब्धि लिन सकिनेछ। सानातिना काममा अल्मलिएर समय खेर जान सक्छ भने सचेत रहनु आवश्यक देखिन्छ। वृष राशि। वृष राशिका लागि आज मन फुरुङ्ग हुनेछ। त्यस्तै आके ताकेका काममा सफलता मिल्नेछ। विभिन्न अवसरहरूको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। सुन्दर पहिरनमा ठाटिएर अरूको मन लोभ्याउन सकिनेछ। परिवारजनको साथले उत्साहित भइनेछ। प्रेम वा मित्रताको बन्धन कसिने समय रहेको छ। आफन्त र साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। मनपर्ने भौतिक साधनहरू जोड्ने समय रहेको छ। मनज्ञ धन लाभ हुनेछ। व्यवसायको सिलसिलामा रमाइलो यात्रा हुन सक्छ। आम्दानी बढाउन काम सुरु गर्न सकिनेछ। त्यस्तै व्यापार व्यवसायमा लाभ हुनेछ। कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत पाइने सम्भावना रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज यात्राको योग छ। त्यस्तै यात्राबाट विशेष लाभ हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन सकिन्छ। अनावश्यक वाद विवादमा पर्न सकिनेछ। त्यसैले विचारलाई तौलेर मात्र व्यक्त गर्न बुद्धिमानी हुनेछ। प्रशंसकहरूले आलोचना गर्न सक्छन्, तर तर्क र बहसमा पकड भएकै दिन रहेको छ। त्यसैले मान सम्मानको रक्षा हुनेछ। त्यस्तै गरेका काममा देखिएका विघ्न बाधाहरू हटाउन सकिनेछ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग रहेको छ। अधिकारका लागि भने अलि सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने प्रतिस्पर्धीहरूले प्रयास गरे पनि सफल हुने देखिँदैन। कर्कट राशि। कर्कट राशिका लागि आज अध्ययनमा प्रगति हुनेछ। त्यस्तै सेवामूलक कामबाट धन लाभ हुनेछ। पशुपालन तथा कृषि क्षेत्रमा पनि राम्रै देखिन्छ। त्यस्तै बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। त्यस्तै सन्तान तथा अनुयायीहरूले प्रशंसा दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकेका कामहरू बन्ने र नयाँ काम सुरु गर्ने समय छ। त्यस्तै उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलो हराउन सकिनेछ। गरिएको कर्मको उचित प्रतिफल पाइनेछ भने कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने संकेत रहेको छ। सिंह राशि। सिंह राशिका लागि आज अशुभ चन्द्रमाको प्रभाव रहेको छ। त्यस्तै परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिको बारेमा सचेत हुनुपर्नेछ। पारिवारिक भेटघाटमा किचलो हुनाले मन खिन्न हुन सक्छ। आत्मीय जनसँगको दूरी बढ्नेछ। अरूको फाइदाको लागि उपयोग भइनेछ एवं परिस्थिति पनि आफ्ना लागि।
लागि प्रतिकूल नै रहनेछ। काम बिग्रने डरले सताइरहनेछ। त्यस्तै बेसुरमा वचन दिने बानीले पनि दुःख दिनेछ। नजिकका साथीभाइ टाढिन सक्नेछन्। यद्यपि योजनाहरू गोप्य राखी गरेमा केही काममा सफलता मिल्नेछ। कृषि तथा पशुबाट लाभ हुने समय रहेको छ। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीहरूलाई सुधार गर्न सकिनेछ भने चिन्तन तथा एकान्तमा मन रमाउनेछ। कन्या राशि। कन्या राशिका लागि आज दाजुभाइ र बन्धु बान्धवको काममा सहयोग लिन र दिन सकिनेछ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्ने समय रहेको छ। कमाएको धन सञ्चित हुनेछ वा पारमार्थिक काममा लगानी गरिनेछ। पुराना समस्यालाई निराकरण गर्ने उपाय सुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहनेछ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सकिनेछ। काममा सामान्य चुनौती देखे पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। इष्टमित्र र सहयोगीहरूको साथ पाइनेछ। पराक्रम भावमा बलियो चन्द्रमा रहेकाले आफ्ना आत्मबल र निर्णयमा गरेका कामबाट फाइदा लिन सकिनेछ। तुला राशि। तुला राशिका लागि आज प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। त्यस्तै परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा विजय पहिलाइनेछ। भौतिक साधनहरू जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। त्यस्तै सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रियाहरू अघि बढ्नेछ। त्यस्तै हाकेका काममा सफलता आर्जन गर्न सकिनेछ। आर्थिक क्रियाकलापले दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशासकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयासहरू सफल हुनेछन्। गरेको प्रयास अनुरूप व्यावसायिक काममा पनि राम्रो फाइदा उठाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउनेछ। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। त्यस्तै पठन पाठनमा प्रगति हुनेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले ताकेका काममा सफलता आर्जन हुनेछ। त्यस्तै विभिन्न अवसरहरूले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। कमी कमजोरीहरू औलाएर सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। त्यस्तै तर खानपानमा सचेत रहनुपर्नेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ भने हौसला र हिम्मतका साथमा काम गर्ने दिन रहेको छ। धनु राशि। धनु राशिका लागि आज खर्च गराउने भावमा चन्द्रमाको बास छ। तर सजग र सतर्क भई काम गर्न सके आजको दिन पनि लाभकारी बन्न सक्छ। प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै सुझबुझ र परिश्रमको भर गर्नु राम्रो हुन्छ। त्यस्तै बिग्रन लागेको कामबाट धेरथोर लाभ लिन सकिनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सजग रहनु पर्नेछ। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका छ। त्यस्तै अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ भने काममा मानिजनको सहयोग प्राप्त हुनेछ। मकर राशि। मकर राशिका लागि आज समय उत्साहवर्धक रहेको छ। त्यस्तै राज्य स्थानमा बलियो चन्द्रमाको उपस्थिति भएकाले ठुला बडाको सहयोग प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ। व्यापारमा प्रशस्त फाइदा हुने योग छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रो प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। दाम, नाम, इनाम हात पर्ने बेला छ। त्यस्तै दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने परिवारजनमा आत्मीयता बढ्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज रोजगारी र बन्द व्यापारको क्षेत्रबाट प्रशस्त फाइदा हुने योग रहेको छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। व्यापारमा फाइदा हुनेछ। कीर्तिमानी काम गर्ने समय छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। नाम, दाम, इनाम, प्रतिष्ठा कमाउने बेला छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। लामो समयदेखि प्रतीक्षा गरेको कामहरू बन्न सक्छ। त्यस्तै आफ्ना क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। परिश्रम र मेहनतका बलमा प्रशस्त लाभ उठाउन सकिनेछ। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तुहरू लाभ हुन सक्नेछ। मीन राशि। मीन राशिका लागि आज परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो हुनेछ। चिताएको काममा सफलता पाउनुहुनेछ। त्यस्तै रोकिएका कामहरू सम्पादन हुनेछन्। घरायसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुका साथै मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। बन्द व्यापारबाट फाइदा हुनेछ। सुखद यात्राको सम्भावना छ। त्यस्तै कतै लामो दूरीको लाभदायी यात्रा गर्नु छ भने आजको दिन राम्रो रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। नयाँ काम र जिम्मेवारीहरू हात पार्ने मौका रहेको छ। प्राज्ञिक र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ भने आर्थिक पक्ष सबल रहनेछ। हजुर, यो रह्यो मेषदेखि मीनसम्मका आजको दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा सेयर गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद, नमस्कार।